कथाको सुरुवात हुन्छ दुई युवाहरू राम र श्यामबाट। एउटै सहरमा जन्मिएका तर जीवनका बाटाहरू भने फरक दिशातिर मोडिएका। राम उमेरले 27 वर्षका युवा, तर उनको जीवनले धेरै पटक परीक्षा लियो, कहिले गरिबीले, कहिले बेरोजगारीले। तर रामले कहिले हार मान्न सकेन। उनको पुरानो बाइक जसको इन्जिन कति बेला बाटोमै बन्द पर्ला भन्ने थाहा हुँदैन थियो, त्यही बाइक उनको जीवन धान्ने रोजगारीको स्रोत बन्न पुग्यो। राम बिहानै मनमा अनगिन्ती सपना बोकेर घरबाट निस्किन्थे अनि बेलुकी अन्धकार छाउन साथ मात्र उनी थकित शरीर लिएर घर फर्किन्थे। दिनभर 15 देखि 20 वटा प्यासेन्जर बोकेर जम्मा हुने 1500 देखि 2000 रुपियाँमै बाइकमा पेट्रोल भर्नु पर्थ्यो र त्यही पैसाले परिवार पाल्नु पर्थ्यो। रामका लागि त्यो पैसा कमाइ मात्र थिएन, जीवन धान्ने सहारा थियो, परिवारमा हाँसो ल्याउने कारण थियो। अब कुरा गरौँ श्यामको। केही वर्ष अघि उनकी श्रीमती बितिन्। परिवार धान्ने जिम्मा उनकै काँधमा थियो। घरमा एउटा छोरा र एउटी छोरी मात्र थिए र उनीहरूकै लागि श्याम बाँचिरहेका थिए। घरको सबै जिम्मेवारी उनीमाथि भएकोले उनी टाढा रहेको अफिसमा काम गर्थे। तर समस्या के थियो भने उनको घरदेखि अफिससम्म जाने सार्वजनिक यातायात थिएन। हिँडेर जान दूरी टाढा थियो अनि ट्याक्सी बुक गरेर जाँदा महँगो पर्थ्यो। दैनिक ट्याक्सी भाडा तिर्ने हैसियत उनीसँग थिएन। यही कारण उनी प्राय अफिस ढिला पुग्थे। धेरै पटक चेतावनी दिइसकेपछि एक दिन उनका बसले गम्भीर स्वरमा भने, अब एक दिन पनि ढिला आयो भने तिम्रो जागिर जान्छ। त्यो दिन श्याम आफ्नो काम पुरा गरेर फर्किरहेको बेला भेटिएका पुराना साथीबाट उनले राइड सेयरिङ प्लेटफर्मको बारेमा सुने। यसै क्रममा भोलिपल्ट राइड सेयरिङ एपबाट राइड बुक गर्दा उसको भेट हुन्छ रामसँग। अब यो स्टोरी किन सुनाइरहेछु जस्तो लाग्छ होला तपाईँहरूलाई, किनभने यही विषयमा आधारित छ हाम्रो आजको विशेष प्रस्तुति। भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा क्लिकले हामीलाई यस्ता थप गहिरो अध्ययनमा आधारित भिडियोहरू बनाउने मोटिभेसन दिन्छ। So let's begin. Ram र श्यामको कुरा हामी एकैछिनमा फेरि गर्नेछौँ, तर त्योभन्दा अघि आजभन्दा 9-10 वर्ष अगाडि सन् 2016-17 तिरको कुरा बुझ्न जरुरी छ। आजभोलि हामी मोबाइल क्लिक गरेर बाइक वा कार बुक गर्न सक्छौँ, तर 2017 अगाडि नेपालको सहरमा यस्तो सुविधा थिएन। त्यो समय सार्वजनिक बस र टेम्पो नै मुख्य विकल्प थिए, तर ती सधैँ भिडले भरिएका हुन्थे। कतारमा ढोकामा समातेर यात्रा गर्नु वा लामो प्रतीक्षा गर्नु सामान्य कुरा थियो। ढिला र अनियमित बस सेवाका कारण मानिसहरू प्राय काममा ढिलो पुग्थे, विद्यार्थीहरूको कक्षा छुट्थ्यो अनि दैनिक जीवन नै तनावपूर्ण हुन्थ्यो। अनि जो छिटो पुग्न चाहन्थे उनीहरूका लागि ट्याक्सी मात्र विकल्प थियो। तर ट्याक्सीमा अरू समस्याहरू पनि थिए। मिटर नचल्ने, ट्राफिक जाममा परेर समयमा नपुगिने र जो कोहीले पनि अफोर्ड गर्न नसकिने मनपरी भाडा र सानो दूरीमा पनि यात्रुले दोब्बर रकम तिर्नुपर्ने बाध्यता थियो। अनि विद्यार्थी र सामान्य यात्रुहरूका लागि सस्तो र सहज सवारी पाउनु त सपना जस्तै थियो, किनभने 2017 अघि उपत्यकाको यातायात प्रणाली पूर्ण रूपमा सार्वजनिक यातायातमा निर्भर थियो। दैनिक 15 लाखभन्दा बढी यात्रुहरू सार्वजनिक सवारी प्रयोग गर्थे। यसै बजारमा दैनिक करोडौँ रुपियाँको आम्दानी हुन्थ्यो, तर सेवामा असुविधा र समयको अभाव यात्रुहरूको मुख्य पीडा थियो। यस्ता यस्तै समस्याहरूका कारण नेपालमा राइड सेयरिङ प्लेटफर्महरू सुरु भए। सेवा सुरु गर्ने पहिलो कम्पनी टुटल थियो। टुटल 2017मा काठमाडौँ उपत्यकाबाट सुरु भएको र यो सेवा पूर्ण रूपमा नेपाली युथ्सहरूले बनाएको स्टार्टअप थियो। टुटलले पहिलो पटक मोबाइल एप मार्फत सस्तो र छिटो बाइक र स्कुटर बुक गर्ने सुविधा ल्यायो। त्यसअघि सस्तो र सुविधाजनक सवारी पाउनु सपना सरह थियो। टुटल आएपछि मानिसहरूले भिडभाड भएका बस र महँगो ट्याक्सीको विकल्प पाए र यसले नेपालमा राइड सेयरिङ संस्कृतिको सुरुवात गर्यो। त्यसपछि आयो बङ्गलादेशको कम्पनी पठाओ, जसले सन् 2015मा बङ्गलादेशको क्यापिटल सिटी ढाकाबाट बाइक राइड सेयरिङ सेवा सुरु गरेको थियो। सुरुवातमा यसलाई केवल डेलिभरी सेवाको रूपमा प्रयोग गरिएको थियो, जहाँ मोटरसाइकल र साइकल मार्फत विभिन्न ई-कमर्स कम्पनीहरूको सामान पुर्याइन्थ्यो। तर केही समयमा पठाओले बाइक राइड सेयरिङ सेवामा प्रवेश गर्यो र 2018 को मार्चसम्म बङ्गलादेशमा मात्र 1 लाखभन्दा बढी चालकहरू र करिब 10 लाख प्रयोगकर्ताहरूलाई आफ्नो प्लेटफर्म मार्फत जोड्न सफल भयो। नेपालमा भने पठाओले आफ्नो सेवा सेप्टेम्बर 2018मा काठमाडौँबाट सुरु गर्यो। सुरुवाती चरणमा यो केवल बाइक राइड मार्फत सेवा दिन्थ्यो, तर यात्रुको माग र लोकप्रियता बढेसँगै कार राइड सेवा पनि थपियो। अहिले पठाओ नेपालका 21 भन्दा बढी सहरहरूमा आफ्नो सेवा विस्तार गर्न सफल भइसकेको छ। पठाओ नेपालले धेरैजसो स्थानीय युवाहरूलाई चालकको रूपमा रोजगारी प्रदान गर्यो, जसले रोजगारीको नयाँ अवसर सृजना मात्र गरेन, युवाहरूलाई आर्थिक रूपमा सबल पनि बनायो। गुगल प्ले स्टोरको तथ्याङ्क अनुसार हालसम्म पठाओ एप 1 करोड पटकभन्दा बढी डाउनलोड भइसकेको छ र दैनिक 1.5 लाखभन्दा बढी राइड तथा डेलिभरीहरू सम्पन्न हुन्छन्।
पठाओले नेपालमा डेली 1 करोड नेपाली रुपियाँभन्दा बढीको कारोबार गरिरहेको अनुमान छ। 2025सम्म पठाओ कम्पनीको अनुमानित मूल्याङ्कन 100 मिलियन अमेरिकी डलरभन्दा बढी पुगेको छ। केवल केही महिनामै पठाओ नेपालमा अत्यन्त लोकप्रिय बन्यो। यसको मुख्य कारण थियो सस्तो भाडा, सहज बुकिङ र छिटो सेवा, जसले नेपालमा सहरी यातायातको शैली नै परिवर्तन गरिदियो। अब प्रश्न उठ्छ, पठाओ आएपछि टुटलको अवस्था के भयो? टुटलले सस्तो भाडा, सजिलो बुकिङ र युवा चालकलाई रोजगारी दिएको कारणले गर्दा छोटो समयमा नै काठमाडौँमा मोनोपोली जस्तै स्थिति बनाएको थियो। तर 2018को अन्त्यमा बङ्गलादेशबाट पठाओ आएपछि बजारमा ठूलो परिवर्तन भयो। ठूलो बजेट, अन्तर्राष्ट्रिय अनुभव र आक्रामक मार्केटिङका कारण पठाओ छिटै लोकप्रिय बन्यो। रेफरल बोनस, डिस्काउन्टेड राइड जस्ता अफरहरूले यात्रु र चालक दुवै पठाओतिर तानिए। टुटलले प्रतिस्पर्धा गर्न प्रयास गरे पनि लिमिटेड फन्ड, कमजोर प्रमोसन, ढिलो एप अपडेट र पुरानो पेमेन्ट सिस्टमले गर्दा यसको बजार हिस्सा घट्दै गयो। कोरोना महामारीले थप चोट पुर्याउँदै टुटललाई सर्भाइभलको मोडमा पुर्यायो। उता पठाओको बजार स्थिर हुँदै गइरहेको बेला अर्को अन्तर्राष्ट्रिय कम्पनी इनड्राइभ काठमाडौँमा प्रवेश गर्यो। इनड्राइभ रुसको राइड सेयरिङ कम्पनी, जसले 2013मा रुसको याकुत सहरबाट सेवा सुरु गरेको थियो र अहिले विश्वका 48 देशमा फैलिएको छ। नेपालमा भने इनड्राइभ अप्रिल 2022मा अनअफिसियली र मे 2024मा अफिसियली प्रवेश गर्यो। सुरुमा इनड्राइभले चालकहरूलाई कमिसन नलिने अफर गर्दै तीव्र इनरोलमेन्ट अभियान चलायो। यसले गर्दा धेरै चालक पठाओ छोडेर इनड्राइभमा गए। पठाओभन्दा सस्तो भाडा र फेयर नेगोसिएसन सिस्टमको कारणले गर्दा यात्रुहरू पनि बिस्तारै इनड्राइभतिर आकर्षित भए र बजारमा एकपटक फेरि नयाँ प्रतिस्पर्धा सुरु भयो। इनड्राइभको मुख्य विशेषता भने peer to peer fare negotiation, जसमा यात्रु र चालकले भाडा आफै तय गर्न सक्ने सुविधा थियो। सुरुवातमा काठमाडौँमा मात्र सीमित रहेको इनड्राइभ अहिले पोखरा र भरतपुर सहित अन्य सहरहरूमा पनि विस्तार भइसकेको छ। गुगल प्ले स्टोरको तथ्याङ्क अनुसार हालसम्म इनड्राइभ एप 10 करोडभन्दा बढी डाउनलोड भइसकेको र डिसेम्बर 2024मा मात्र 6.1 मिलियन डाउनलोड पार गरेर यो राइड हेलिङ एप विश्वकै दोस्रो सर्वाधिक डाउनलोड भएको बन्यो र नेपालमा ट्राभल एन्ड नेभिगेसन श्रेणीमा नम्बर 1 बन्यो। दुर्घटना बिमा, SOS button, live ride share जस्ता सुरक्षा सुविधा र आइएमई पेबाट डिजिटल भुक्तानीले गर्दा यसलाई अझ लोकप्रिय बनायो। झट्ट हेर्दा सबैलाई यो सेवाहरू सुविधाजनक लाग्छन्, तर कानुनी समस्या र नियमहरूको अभावले यो सेवाहरू सञ्चालनमा ठूलो चुनौती थपेको छ। राइड सेयरिङ सेवा सुरु भएदेखि नै कानुनी स्पष्टता नहुँदा समस्या आइरहेका छन्। अहिले राइड सेयरिङका लागि प्रयोग भइरहेका सवारी साधन निजी नम्बर प्लेटका छन्, तर नेपालको सवारी तथा यातायात व्यवस्था ऐन 2049 अनुसार निजी सवारीलाई व्यावसायिक प्रयोगमा अनुमति दिएको छैन। यसै कारण धेरैजसो पठाओ वा इनड्राइभ चालकलाई ट्राफिक प्रहरीले जरिवाना गरेको समाचार हामी पटक पटक सुनिरहेका हुन्छौँ। 2075 सालमा सरकारले यो सेवा रोक्न चेतावनी दिएको थियो, तर यात्रुको माग र समर्थन यति धेरै भयो कि सेवा रोक्ने निर्णय लागू हुन सकेन। अहिले पनि सरकार र कम्पनी बीच स्पष्ट सम्झौता छैन, तर पछिल्लो केही वर्षमा सरकारले यसलाई नयाँ ढङ्गले बुझ्न थालेको छ। 2023देखि 2025 भित्र राइड सेयरिङ व्यवस्थालाई नेपाल सरकारले औपचारिक रूपमा सर्भिस ओरिएन्टेड इन्डस्ट्री भनेर मान्यता दिन थालेको छ। यसका लागि इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट संशोधन गरिएको छ र गण्डकी प्रदेशले त नियम बनाएर राइड सेयरिङ सेवालाई कानुनी अनुमति नै दिइसकेको छ। अब सेवा गर्ने कम्पनीहरूले अनिवार्य रूपमा दर्ता गर्नुपर्नेछ, बिमा तथा अन्य पर्मिट लिनुपर्नेछ। तर विगतका धेरै वर्षसम्म पठाओ, इनड्राइभ जस्ता कम्पनीहरू कानुनको ग्रे एरियाभित्र सञ्चालित रहेका थिए। विशेषतः निजी नम्बर प्लेट भएका सवारी साधन व्यावसायिक प्रयोजनमा प्रयोग गर्दा कानुनी स्पष्टता नहुँदा चालकले पटक पटक समस्या र कारवाही भोग्नु परेको थियो। प्रदेश अनुसार अवस्था फरक देखिन्छ। गण्डकीमा अनुमति दिइसकेको छ भने अन्य प्रदेशमा अझै नियम निर्माणको प्रक्रिया जारी छ। नेपालमा हाल करिब 25वटा राइड सेयरिङ कम्पनीहरू सञ्चालनमा छन्, जसमा सबैभन्दा ठूलो कम्पनीहरू पठाओ र इनड्राइभ हुन्। सरकारले नीति निर्माणको प्रक्रिया अगाडि बढाइरहेको छ, तर यी प्रमुख कम्पनीहरूले कानुनी व्यवस्था अझ स्पष्ट र छिटो कार्यान्वयन गर्न आग्रह गरेका छन्। यदि स्पष्ट कानुन बनेर लाइसेन्स प्रणाली लागू भयो भने चालक र यात्रु दुवैको सुरक्षा बढ्नेछ र सेवा अझ व्यवस्थित हुने अपेक्षा गरिएको छ। यस्ता राइड सेयरिङ सेवाले धेरै नेपाली युवालाई रोजगारी दिएको छ। धेरैजसो चालक विद्यार्थी, पार्ट टाइम काम गर्ने युवा वा बेरोजगार छन्। औसतमा चालकहरू दैनिकमा 1500 देखि 3000 रुपियाँसम्म कमाउँछन्। विशेष गरी व्यस्त समयमा त्यो आम्दानी अझ बढ्छ। तर नेपालको राइड सेयरिङ प्लेटफर्महरू टुटल, पठाओ, इनड्राइभले यात्रुलाई सजिलो र सस्तो यात्रा दिने सुविधा ल्याए पनि ग्राहकले भोग्ने समस्याहरू पनि धेरै छन्। बिमाको अभाव।
यही विषयमा सम्बन्धित केस छ 25 वर्षीय इन्जोल श्रेष्ठको। विराटनगरका मध्यमवर्गीय युवक 2078 साल भदौ 31 गते अन्तर्वार्ताको लागि पठाओ मोटरसाइकल चढेर कुमारीपाटी जाँदै गरेका थिए। जाने क्रममा कोपन्डोलमा अर्को बाइकसँग ठोकिँदा उनी सडकमा खसे र उनको घाँटी, टाउको र खुट्टामा गम्भीर चोट लाग्यो। उपचारमा 1,50,000 रुपियाँ खर्च भए पनि पठाओले कुनै सहयोग नगरी आफू जिम्मेवार नभएको दावी गर्यो। बागमती प्रदेशको सडक तथा यातायात प्रणाली ऐन अनुसार सबै सार्वजनिक यातायातले यात्रुका लागि बिमा गर्नुपर्नेछ, तर पठाओले केही समय अघिसम्म पनि यो कानुन पालना नगरेको आरोप छ। सर्ज प्राइसिङ र भाडा अस्थिरता। पिक समय र वर्षा भएको बेला भाडा अचानक बढ्छ। एपमा देखाएको र चालकले मागेको भाडामा फरक हुँदा यात्रुहरू असन्तुष्ट हुन्छन्। स्पेसली नेपाल बन्द भनेर हल्ला हुने बित्तिकै राइड सेयरिङ कम्पनीहरूले भाडा बढाएको हामी सबैलाई थाहा छ। राइड क्यान्सलेसन समस्या। चालकहरूले बुकिङ स्वीकार गरेपछि पनि बारम्बार राइड क्यान्सल गर्छन्, जसले यात्रुहरूलाई अलपत्र पार्छ। पेमेन्ट र रिफन्ड समस्या। डिजिटल भुक्तानीमा रिफन्ड प्रक्रिया ढिलो हुने र पैसा फर्कन धेरै समय लाग्ने समस्या छ। एप ग्लिचेस र लोकेसन एरर। कमजोर नेटवर्कका कारण एपमा लोकेसन एरर हुन्छ, जसले गर्दा चालक र यात्रुको बीचमा भेटमा समस्या आउँछ, जसले यात्रुको अनुभवलाई पनि नकारात्मक बनाउँछ। अब राइडरहरूको पर्सपेक्टिभबाट हेर्दा राइडरहरूले पनि भोग्ने समस्या कम छैन। इन्धन मूल्य वृद्धि, पेट्रोल महँगिँदा मुनाफा घट्छ। उच्च कमिसन दर। कमिसनको कुरा गर्दा पठाउमा 20% कटौती हुन्छ, इनड्राइभमा करिब 10% हुन्छ भने याङ्गो जस्तो नयाँ प्लेटफर्महरूमा मात्र 3% कटौती हुने भएकोले यो ड्राइभरको लागि सबैभन्दा अफोर्डेबल मानिन्छ। असुरक्षित काम गर्ने अवस्था। यही विषयमा सम्बन्धित केस छ 24 वर्षीय सोनाम योन्जनको, जो एक पठाउ राइडर थिए। हरिवन सर्लाहीबाट आएका उनी काठमाडौँको थलीमा बसोबास गर्थे र विदेशबाट फर्केर नेपालको नयाँ सम्भावनामा जीवन बिताउने सपना बोकेका थिए। तर 2023 सेप्टेम्बर 15मा टोखा नगरपालिका 6 काठमाडौँमा मङ्गलबार दिउँसो करिब 3:30 बजे उनले चलाइरहेको स्कुटरलाई माइक्रोबसले ठक्कर दिँदा उनी गम्भीर घाइते भए र ग्रान्डी इन्टरनेसनल हस्पिटल टोखा पुर्याइयो। उपचारको क्रममा सोनमको निधन भयो, तर परिवारले सब बुझ्न अस्वीकार गर्यो र उनका बुवा राजकुमार योन्जनले भने, मेरो छोरो आफ्नै लेनमा स्कुटर चलाइरहेको थियो, विपरीत दिशाबाट आएको माइक्रोबसले ठक्कर दियो। यो घटनामा धेरै शङ्का छ, निष्पक्ष छानबिन र दोषीलाई कारबाही हुनुपर्छ भन्ने माग राखे। तर यो घटनामा पठाउ कम्पनीले प्रत्यक्ष कुनै जवाबदेही या सहयोग गरेको उल्लेख छैन। नेपालमा राइड सेयरिङ सेवाहरूले यात्रालाई सजिलो बनाइरहेका छन्, तर परम्परागत यातायात सङ्घ संस्थाहरूबाट धेरै चुनौतीहरू सामना गरिरहेका छन्। यसैको उदाहरण जुलाई 2021मा एउटा घटनाबाट देखिएको थियो। पठाओ नेपाल प्राइभेट लिमिटेडका रिजनल डिरेक्टर असीममान सिंहका अनुसार ललितपुरको एकान्त कुनामा सार्वजनिक यातायात व्यवसायीहरूले पठाओ राइडरमाथि आक्रमण गरी दुईजनालाई कुटपिट गरेको र 4 मोटरसाइकलका चाबी जबरजस्ती लिएको दोष यातायात व्यवसायीहरूलाई लगाए। तर व्यवसायीहरूले भने, हामीले सार्वजनिक यातायात भाडा परिवर्तन गर्नुपर्ने र कोभिड-19 विरुद्धको खोपको व्यवस्था गर्नुपर्ने माग गर्दै प्रदर्शन आयोजना मात्र गरेको थियौँ। कसैलाई कुनै पनि किसिमको नोक्सानी पुर्याउने उद्देश्य हाम्रो थिएन। प्रदर्शनका बेला प्रहरी जवानहरू पनि उपस्थित थिए र प्रहरीसँग सोधपुछ गरेमा सत्य स्पष्ट हुन्छ भने। उता असीममान सिंहले भने, राइडरहरूको सुरक्षा माग गर्दै प्रहरीमा उजुरी दिने तयारी हामी गरिरहेका छौँ। तर मेट्रोपोलिटन ट्राफिक पुलिस डिभिजनका प्रवक्ता एसपी सञ्जीव शर्माले भने, पठाओ राइडरमाथि कुटपिट र मोटरसाइकलका चाबी झिकिएको सम्बन्धमा उनीहरूको कार्यालयमा कुनै उजुरी आएको छैन। अन्ततः यो घटनाले नेपालमा राइड सेयरिङ सेवाका राइडरहरूलाई न्याय दिलाउने प्रक्रियामा कमजोर पक्ष देखाएको संकेत गर्दछ। यता भने परम्परागत ट्याक्सी र सार्वजनिक यातायात सङ्घ संस्थाहरूले राइड सेयरिङ कम्पनीहरूलाई अनैतिक प्रतिस्पर्धा गर्दै सरकारी नियम उल्लङ्घन गरेको आरोप लाउँछन्। यी सङ्घ संस्थाहरू नयाँ प्लेटफर्महरूलाई परम्परागत लाइसेन्स र नियमहरूको पालना नगर्ने र अवैध रूपमा सेवा सञ्चालन गर्ने आरोप लगाउँदै आएका छन्, जसले उनीहरूको व्यवसाय र आम्दानीमा प्रत्यक्ष असर पुर्याइरहेको छ। यसै कारण कहिलेकाहीँ सङ्घ संस्थाहरू प्रदर्शन, सेवा बन्द र दबाव अभियानहरू सञ्चालन गरेर राइड सेयरिङ सेवामा अवरोध ल्याउन खोज्छन्, जसले यातायात क्षेत्रमा तनाव र अस्थिरता निम्ताएको छ। सार्वजनिक यातायात सङ्घ संस्थाहरूले हाल राइड सेयरिङ प्लेटफर्महरूलाई लक्षित गरेर केही महत्त्वपूर्ण मागहरू अघि सारेका छन्। पहिलो, कानुनी दर्ता र अनुमति पत्र। उनीहरूको भनाइमा राइड सेयरिङ सेवालाई ट्याक्सी वा अन्य यातायात सेवा सरह कानुनी रूपमा दर्ता गराई सरकारी अनुमति अनिवार्य हुनुपर्छ। दोस्रो, कर र राजस्व। प्लेटफर्म र चालक दुवैबाट नियमित कर सङ्कलन गरी राज्यको राजस्वमा योगदान गर्नुपर्ने माग गरिएको छ। तेस्रो, भाडा नियन्त्रण।
न्यूनतम भाडा र दर तोक्नुपर्ने ताकि परम्परागत ट्याक्सी र बस व्यवसायमा प्रत्यक्ष असर नपरोस्। चौथो, बीमा सुविधा। दुर्घटनाको जोखिमलाई ध्यानमा राख्दै यात्रु र चालक दुवैको सुरक्षाका लागि अनिवार्य बीमा व्यवस्था गर्नुपर्ने प्रस्ताव राखिएको छ। र अन्तिममा सेवा नियमन। चालकको लाइसेन्स, गाडीको मापदण्ड र सेवा समयको स्पष्ट नियमावली बनाई त्यो सेवा व्यवस्थित रूपमा सञ्चालन गर्नुपर्ने माग गरिएको छ। उता राइड सेयरिङ बारे जनताको धारणा भने मिश्रित छ। धेरै यात्रुहरूका लागि यो सेवा अत्यन्तै उपयोगी छ भने केही यात्रुहरू सुरक्षाबारे चिन्ता व्यक्त गरेका छन्। चालक र यात्रु दुवैको पहिचान प्रणाली अझै बलियो बनाउनुपर्छ भन्ने जनताको माग छ। साथै इनड्राइभको भाडा बार्गेन गर्ने मोडल पनि कतिपयलाई असहज लाग्ने टिप्पणी पनि आएको छ। समग्रमा भने पठाओ र इनड्राइभले नेपाली सहरी यातायातमा क्रान्ति ल्याएका छन्। मानिसहरूले अब सार्वजनिक यातायातमा मात्र निर्भर रहनु पर्दैन, मोबाइल एप प्रयोग गरेर सजिलै यात्रा गर्न सक्छन्। यी सबै परिवर्तनहरूको बीचमा राम र श्यामको कथा सुरु हुन्छ र राम र श्यामको कथा केवल दुई व्यक्तिको सङ्घर्ष होइन, यो नेपालभरिका लाखौं युवाहरूको कथा हो जसले आफूलाई सम्हाल्न र जीवनको कठिनाइहरू पार गर्न नयाँ अवसर खोजिरहेका छन् र त्यस्तै युवाहरूलाई राइड सेयरिङ सेवाहरूले नेपालमै रोजगारको अवसर दिइरहेको छ। राम र श्याम जस्ता हरेक युवाको जीवनमा राइड सेयरिङ सेवाहरूले सकारात्मक परिवर्तन ल्याएको छ र यो परिवर्तन निरन्तर फैलिँदै जानेछ। नेपालको सहरी यातायातको भविष्य उज्जवल छ, जहाँ आधुनिक प्रविधि र मानव सङ्घर्षको सङ्गमले सबैको लागि सजिलो र समृद्ध यात्रा सुनिश्चित गर्नेछ। नेपालको राइड सेयरिङ उद्योगले भविष्यमा थप प्रगति र विकास गर्ने योजना बनाइरहेको छ। पहिलो, यो क्षेत्रमा विद्युतीय सवारी साधन इलेक्ट्रिक भेहिकल्स EV को प्रयोग बढाउन ध्यान दिइनेछ। यसले इन्धन लागत घटाउने मात्र होइन, वातावरण संरक्षणमा पनि ठूलो योगदान पुर्याउनेछ। धेरै राइड सेयरिङ कम्पनीहरूले EV infrastructure विस्तार गर्न चालकहरूलाई इलेक्ट्रिक बाइक तथा कारहरू उपलब्ध गराउने योजना बनाएका छन्। यसले चालकहरूका लागि इन्धन खर्च घटाएर आम्दानी बढाउने अवसर प्रदान गर्छ भने यात्रुहरूलाई सफा, छिटो र कम प्रदूषित वातावरणमा यात्रा गर्ने सुविधा प्रदान गर्छ। दोस्रो, आर्टिफिसियल इन्टेलिजेन्स र डेटा एनालिटिक्स मार्फत सेवा अझ प्रभावकारी र ग्राहक अनुकूल बनाउने प्रयास हुँदैछ। तेस्रो, चालक र यात्रुको सुरक्षा मापदण्डहरू थप कडा गरिनेछ। सुरक्षा उपकरणहरू, बीमा सुविधा र इमर्जेन्सी प्रतिक्रिया प्रणालीलाई अझ प्रभावकारी बनाउन नयाँ प्रविधि र नीतिहरू अपनाइनेछन्। चौथो, राइड सेयरिङ कम्पनीहरूले सार्वजनिक यातायातसँग समन्वय गरी सहरी यातायात व्यवस्थापनमा सहकार्य गर्ने योजना बनाइरहेको छ। यसले भिडभाड कम गर्न र यातायातको प्रणालीलाई समग्रमा सुधार गर्न मद्दत गर्छ। अन्त्यमा डिजिटल भुक्तानी, ग्राहक सेवा र प्लेटफर्मको पहुँचलाई थप सहज र पहुँचयोग्य बनाउन निरन्तर नयाँ तरिका हुने अपेक्षा गरिन्छ। राइड सेयरिङ सेवा भविष्यमा अझ ठूलो रोजगारी, आर्थिक लाभ र यात्रुको सहजतामा बदलिन सक्छ। तपाईहरूलाई के लाग्छ? के राइड सेयरिङ सेवाले नेपालमा सार्वजनिक यातायातको विकल्प लिन सक्छ? तपाईँको विचार कमेन्टमा लेख्नुहोला र भिडियो उपयोगी लाग्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।